नेपालकै एउटा प्रतिष्ठित हैन लोकप्रिय, त्योभन्दा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसकेको छ यो ब्यान्डले। नेपथ्य ब्यान्डको आज नारायणी किनारमा कन्सर्ट छ। अब 6 बजेबाट यो सुरु हुन्छ भनिएको छ र यहाँ केही 17 मिनट अबको करिब करिब 17 मिनटपछि कार्यक्रम औपचारिक रूपमा सुरु हुनेछ।
17 मिनट बाँकी छ। 17 मिनट बाँकी छ। 17 मिनट 20 सेकेन्ड।
हामी यहाँ देख्न सक्छौँ बाइकहरू पार्किङ गरिएको छ, मान्छेहरू बिस्तारै आउने क्रम जारी छ भने नेपथ्यको कन्सर्ट हुने स्टेज हामी फोकस गर्दैछौँ। नेपथ्य देखिएको छ भने त्यहाँ एउटा स्क्रिन पनि आइरहेछ, नेपथ्यको बारेमा भिडियोहरू आइरहेछ। र मसँगै आज यो कन्सर्टमा साथ दिनका लागि मेरा साथी शिशिर आचार्य हुनुहुन्छ। कस्तो लागिरहेछ आज नेपथ्य एउटा होइन बहुचर्चित ब्यान्ड हो, यो ब्यान्डको सायद पहिलोचोटि होला तपाईँ यसरी कन्सर्टमा आउनु भएको, कस्तो फिल गर्नुभएको छ?
म पहिलोचोटि चाहिँ आएको थिइनँ, योभन्दा अगाडि 2 वर्ष अगाडि फागुनमा भ्यालेन्टाइन डेको दिन यही स्थानमा एटुजेड मोबाइल हाउसद्वारा नै सञ्चालन भएको थियो, त्यसमा पनि आएको थिएँ।
हजुर, ए हजुर हजुर,
तर त्यसभन्दा अहिले चाहिँ एकदम धेरै क्राउडहरू छन्, एकदम धेरै, एकदम यसपालि चाहिँ बहुत रमाइलो हुने अपेक्षाका साथमा आएको छु।
हो, रौनकता अलि बढी छ। हो, मैले चाहिँ अहिलेसम्म यसको अनुभव लिएको छैन। कस्तो हुन्छ होला यहाँको नेपथ्यको अलिकति यो प्रस्तुति?
पुरै छोडिदिनुहोस्, पुरै छोडिदिनुहोस्, राम्रो भन्दा नि राम्रो, अति राम्रो, अति राम्रो, राम्रो, साह्रै राम्रो, असाध्यै राम्रो खालको हुन्छ।
हो, कुरै छोडिदिनु आगो। हजुर, यसै गरी हाम्रो शिशिरसँग आउनुभएका अर्को साथी हामी परिचय गरौँ न।
मेरो नाम चाहिँ अङ्कित आचार्य।
खोल न खोल।
हजुर, अहिले कता के गर्दै हुनुहुन्छ?
म हालसालै पढिरहेको छु यहीँ भरतपुरमा, IT.
IT कुन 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 सेमिस्टर?
आइएसएम।
First second semester.
ल ठिक छ, ठिक छ, ल ठिक छ, आज मोज गर्नुपर्छ। र यो सँगसँगै पारिपट्टि दोस्रो गैँडाकोट महोत्सव भइरहेछ। म भर्खर रत्ननारायण महोत्सवबाट आएको छु र यता आउँदा यहाँ पनि महोत्सवको केही रौनक देखिएको छ।
त्यहाँबाट एउटा आवाज आइरहेछ।
आहा, क्या राम्रो बाटो। घुम्ने पिङहरू छन्, विभिन्न पिङहरू, झलमल बत्ती बलेको। यो माहौल एकदम रमाइलो भएको छ अहिले, साँझ पख झिलिमिली होइन, तर।